जय नेपाल बालकहरू। सो युनिट 2 को इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म लिएर आएको छु, अलिकति बाँकी छ। सो युनिट 2 को हेरौँ, अहिले अलिकति जे जे बाँकी छ त्यसलाई कम्प्लिट गरौँ। सो यहाँ हेरौँ त सबजना ध्यान दिएर, what is the relation between density of the body floating body? के सोधिरहेको छ, डेन्सिटीमा र फ्लोटिङ बडीमा के डिफरेन्स, मतलब डेन्सिटी अफ बडी र फ्लोटेसनमा के फरक छ, र अर्को रिलेसन के छ, र अर्को कन्डिसनहरू देखाउन कतिखेर डुब्छ, कतिखेर फ्लोट हुन्छ हैन, कतिखेर मतलब इमर्ज हुन्छ अथवा लिक्विडमा। सो हामीलाई थाहा छ जब जब अपथ्रस्ट भनेको पानीले माथितिर उचाल्ने फोर्स हैन, र यो बडीको वेटले तलतिर धकाल्ने फोर्स। सो के भन्ने भन्दाखेरि के गर्न सकिन्छ, जो कतिखेर डुब्छ कतिखेर त पौडिन्छ। सो सिङ्क भनेको डुब्नु। सो कतिखेर डुब्छ, जब वेट धेरै भयो, जस्तै कि वेट जब धेरै हुन्छ अपथ्रस्ट भन्दा, यो जुन पानीको फोर्स भन्दा यदि अपथ्रस्ट भन्दा यु भन्दा वेट धेरै छ भने डुब्यो, पानीमा डुब्छ यो। तर जब अपथ्रस्ट हाई छ, you high छ हैन, र यो वेट कम छ अथवा यो मान्छेले आफ्नो बडीको वेट बराबरको पानीलाई टाढा फाल्न सक्यो भने त्यतिखेर फ्लोट गर्छ। सो you यदि डब्लु भन्दा धेरै छ भने त्यतिखेर फ्लोट गर्छ, मतलब तैरिन्छ, पौडिन्छ। तर यदि डब्लु र you equal छ भने पानीमाथि फ्लोट गर्छ, मतलब पानीमाथि हुन्छ। कसरी, जस्तै कि तपाईँले पानीमा कुनै कपास हालिदिनु हैन, सो यो न फ्लोट गर्छ न केही गर्छ। किन? किनकि यसलाई धकाल्ने फोर्स you र यसको वेट बराबर हुन्छ। पानीले लगाउने यो माथि लगाउने फोर्स र यो त्यसले तल धकाल्ने फोर्स दुवै बराबर भएको हुनाले चाहिँ त्यतिखेर के हुन्छ, पानीमाथि जस्तोको त्यस्तै बसिरहन्छ। सो डेन्सिटी, अब यहाँ चाहिँ density of body is greater than the density of the liquid, body sinks. अब डेन्सिटी तपाईँहरूलाई थाहा छ होला, अन्डावाला एक्सपेरिमेन्ट, सल्टवाला, जस्तै कि एउटा भाँडोमा के हुन्थ्यो, एउटा हामीले अन्डा राख्दाखेरि डुब्थ्यो, तर यसमा अब नुनहरू हालेर यसको डेन्सिटी बढाइसकेपछि यसले के गरिदिन्थ्यो, डिस्प्लेस गरिदिन्थ्यो, अन्डालाई माथि उचालिदिन्थ्यो। सो डेन्सिटीले गर्दा पनि हुन्छ, ठिक छ, डेन्सिटीले गर्दा पनि हुन्छ। सो यो कुराहरू तपाईँहरूले मेन्सन गर्नुभयो भने फुल फुल मार्क्स पाउनुहुन्छ। यो भिभिआई क्वेसन छ, जे जे क्वेसनहरू गरिरहेको छु एकदम भिभिआई हुन्छ। नेक्स्टतिर जाउँ, syringe, write down the working mechanism of syringe. अब यो वर्क कसरी गर्छ, कसरी गर्ने हो, यो काम कसरी गर्छ, वर्किङ मेकानिजम के हो। सो सिरिन्जमा यहाँ हेरौँ त, यो पिस्टन जस्तो छैन, यसको भित्र लिक्विड, यसले लिक्विड तान्छ भित्र, हो कि नै, लिक्विड तान्छ। अब तानिसकेपछि यो लिक्विड तल झर्दैन, किनकि यहाँ भ्याक्युम क्रिएट हुन्छ, हो कि नै। अब यसले के गर्ने हो, डाइरेक्ट लगेर इन्जेक्ट गरिदिने हो, मान्छेको बडीमा इन्जेक्ट गरिदिन्छ। सो यसको प्रिन्सिपल, यो कुन प्रिन्सिपलमा बेस छ ल भनौँ त, यो के कुन प्रिन्सिपलमा, पास्कल्स लमा बेस छ कि आर्किमिडिजको प्रिन्सिपलमा बेस छ? सो यो पास्कल्स लको प्रिन्सिपलमा बेस छ। सो यसको working, so it works on the basis of Pascal's law, okay. अब आर्किमिडिज पास्कल्स लको बेसिसमा काम गर्छ। सो यति लेखे पनि तपाईँले फुल मार्क्स पाउनुहुन्छ। नेक्स्ट, यो कल कसरी वर्क गर्छ, कसरी चल्छ, यसमा अब यसमा पनि तपाईँहरूले अलिकति कुरा बुझाउनु पर्ने हुन्छ, ठिक छ। यो भनेको एउटा पिस्टन भयो, when a piston, यसमा पिस्टन हुन्छ। अब यसमा चाहिँ यहाँ लिक्विड जान्छ, यो पिस्टनले तान्ने हो, लिक्विड माथि आउने, यहाँ चाहिँ लिक्विड आउँछ हैन। सो यो वर्किङ मेकानिजममा यहाँ एउटा पिस्टन हुन्छ, जब यसले मतलब हामीले जब पुस गर्छौँ, जस्तै कि राम्ररी बुझाउँ, जब हामीले सिरिन्ज कतिखेर चलाउँछौँ, जस्तै कि यो सिरिन्ज भयो, यसको वर्किङ मेकानिजममा अलिकति कुराहरू तपाईँहरूले थपिदिनु होला। यो सिरिन्ज भयो, सुयो भयो, यसमा एउटा पिस्टन छ, छ कि छैन, यो पिस्टन छ। यसले के गर्यो, फर्स्टमा हामीले तान्नुभन्दा पहिला फर्स्टमा एयरलाई बाहिर फालिदिन्छौँ, एयरलाई बाहिर फालिदिन्छौँ। जब एयर बाहिर हुन्छ त्यतिखेर भ्याक्युम क्रिएट हुन्छ। अब भ्याक्युम क्रिएट गरिसकेपछि जब हामीले औषधिको बोतलमा हो या तपाईँको हातमा हो, जब सिरिन्ज घुसाउँदाखेरि त्यसपछि बिस्तारै यसलाई बाहिर तान्दाखेरि यहाँ के हुन्छ, ब्लड लिक्विड भित्र जाँदै गर्छ, भित्र जान्छ। किन? किनकि त्यहाँ एयर बाहिर फालिसकेपछि बिस्तारै बिस्तारै भित्र जान्छ। त्यसै गरी एउटा लामखुट्टेले पनि त्यस्तै काम गर्छ। लामखुट्टेले के गर्छ, लामखुट्टेको बडी तपाईँले देख्नुभयो होला, यसले के गर्छ, पहिला आफ्नो चुच्चोबाट एयरलाई बाहिर फालिदिन्छ, त्यसपछि तपाईँको बडीमा टक्क थिच्ने बित्तिकै ब्लड सरासर भित्र जान्छ, उसको भित्र जान्छ। सो यो तरिकाले काम गर्छ। सो सिरिन्जको प्रिन्सिपल पास्कल्स लमा बेस्ड छ। त्यसै गरी यहाँ यो वर्किङ मेकानिजम अफ कल, यो पानी तान्ने तान्ने कल के हुन्छ भन्दाखेरि यहाँ पनि के छ, एउटा पिस्टन छ। अनि यहाँ भएको पिस्टनले के गर्छ, यहाँ पानी जुन पहिला सबभन्दा पहिला के गर्नुहुन्छ तपाईँले कललाई होइन, तल पारिदिनुहुन्छ, एकदम डाउन गरिदिनुहुन्छ। डाउन गरिसकेपछि फेरि माथि उचाल्नुहुन्छ। त्यसपछि माथि उचालिसकेपछि, माथि उचाल्दाखेरि यहाँ जुन छ यो पोर्सनमा, यो जुन पार्ट छ यो पोर्सनमा भ्याक्युम फर्म हुन्छ, भ्याक्युम फर्म हुन्छ। र जब यसलाई मैले दबाब दिन्छु त्यतिखेर यहाँबाट यसले पानी तानेर यहाँ तल झारिदिन्छ। सो यसको वर्किङ मेकानिजमहरू कहिले सोध्न सक्छ। So this also based on कुन प्रिन्सिपलमा, पास्कल्स ल। सो ड्रइङहरू बनाइदिनु होला, पार्ट्सहरू सोध्न सक्छ होइन, यो पार्ट्सहरू बुक्सहरूमा लेखेको होला, पिस्टन, ह्यान्डल होइन, अब यो वाटर, अब यो कुराहरू तपाईँहरूले चाहिँ बुकबाट पनि यसो अलिकति मात्र रिफ्रेस बुकबाट लेखे पनि हुन्छ, नभए जे भनेको छु त्यति गरे हुन्छ। त्यसपछि अब जस्तै कि loaded ship sink more than an empty one, loaded ship sinks more than an empty one. किन? मतलब जस्तै कि एउटा समुद्र छ, अब जस्तै कि यस्तो खालको हुन्छ सिप, सिप देख्नु भएको छ, यस्तो खालको तल जुन छ त्यो टुप्पो परेको हुन्छ सिपमा। Loaded ship sinks more than an empty छ, इम्टी। किन? जति लोड जति धेरै हेभी भयो त्यति धेरै यो सिङ्क गर्छ, ठिक छ। तर जब इम्टी भयो, इम्टी छ मतलब खाली सिप छ भने यसको वेटले के गर्यो, यसको वेटले तलतिर प्रेसर दियो। सो प्रेसर दिँदाखेरि we know upthrust यो टाइममा कम हुन्छ। अपथ्रस्ट हुन्छ, वाटरको अपथ्रस्ट जुन छ यसलाई यो तरिकाले बनाएको हुन्छ सिपलाई कि यो पानीमाथि तैरोस्, यसले आफ्नो बराबरको आफ्नो जति वेट मतलब बराबरको पानीलाई बाहिर डिस्प्लेस बाहिर फाल्न सकोस्, त्यही तरिकाले चाहिँ यसलाई बनाएको हुन्छ होइन। सो यो आइसक्रिमको कोन जस्तै हुन्छ, ठिक छ। सो जब मास बढ्यो त्यतिखेर मास बढ्ने बित्तिकै के हुन्छ, मतलब यसले धेरै पानीलाई फाल्न सक्छ, मतलब फाल्न सक्दैन, फाल्न नसकिसकेपछि डुब्छ, त्यतिखेर डुबिरहेको हुन्छ, ओके। सो डुबिरहेको हुन्छ। An egg sinks in pure water but floats on salt. किन सल्ट वाटरमा मतलब फ्लोट गर्छ? किनकि डेन्सिटी हाई हुन्छ। सो त्यसै गरी यहाँ पनि डेन्सिटीको कुरा गरिदिने हो होइन। त्यसै गरी अब नेक्स्ट नेक्स्ट क्वेसनहरू धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूको म नेक्स्ट नेक्स्ट भिडियोहरूमा कुरा गर्दै गर्छु। सो यो चाहिँ मोर देन इनफ छ, यति कन्सेप्ट बुझिसक्नु भएको छ भने then तपाईँहरूले चाहिँ जस्तो सुकै क्वेसन सल्भ गर्न सक्नुहुन्छ।